दोलखा भीमसेनलाई पसिना आएपछि राजाले क्षमा पूजा नगरेको, यता प्लेन दु$र्घटना हुनुलाई चाहिँ मर्मत सम्भार नगरेको भन्ने आफ्नो अड्कल छ। यस
यो कोठी होम लगाउनु नै अनिष्ट भएको हो क्या।
हो
कोठी होम कुनै शुद्ध मनले लगाएको भए यो पूर्णता हुन्थ्यो।
हो
यो कोठी होम नै धन कमाउने लोभले पैसा लुट्ने हिसाबले चाहिँ कोठी होम लगाएको छ भने गलत नीतिले भोजन गरेर टन्न मासु भात खाएर मन्दिरमा पूजा गर्नुहुन्न भने चाहिँ हैन, गलत सोच राखेर गरेको त्योभन्दा नि बढी।
हो। कसरी तपाईँले यो दावा गर्दै हुनुहुन्छ?
हामी शास्त्रमा विश्वास गर्छौँ, धर्ममा विश्वास गर्छौँ।
तथ्याङ्क?
15 वर्ष तोकेर 15 वर्ष, 19 वर्ष, 20 वर्ष, 21 वर्ष चलेका प्लेनहरू नेपाल आइरहेको। मैले भनेको थिएँ यहाँ ठुलो दु$र्घटना हुँदैछ, होसियार राज्य होसियार भनेर हिजै भनेको थिएँ भने आज तपाईँहरूले पनि यो प्लेन दु$र्घटनाको बारेमा भनिहाल्नुभयो। तर योभन्दा पनि अझै धेरै ठुलो दु$र्घटनाहरू हुँदैछ। यी व्यक्तिहरू अहिले त यो देशमा पुजारी ठग भए हो, नेता ठग भए, तपाईँ कार्यकर्ता ठग भए, सज्जनलाई चोर बने, न्यायको पक्षमा, सत्यको पक्षमा, भ्रष्टाचारको विरुद्धमा जो बोल्छ त्यसलाई अपराधी घोषित गर्यो, जसले भ्रष्टाचार गर्छ, अन्याय गर्छ, जनतालाई विभिन्न आकर्षणहरू देखाएर लुट्छ होइन, तिनीहरूलाई स्याबास गर्न थाले।
हो
त्यही उल्टो प्रविधि भएकोले अब यो उल्टो प्रविधिबाट देश मुक्त होस् भनेर दोलखा भीमसेनले पसिना मार्फत सन्देश दिनुभएको। तर यो सन्देशलाई राज्यले चाहिँ व्यवस्था गरेको कारणले यो दु$र्घटनाहरू भइरहेको। प्यासेन्जर थिएन क्या, त्यहाँ टेक्निसियनहरू थियो, मेकानिजम टोलीहरू थिए र त्यहाँका विज्ञ टोलीहरू थिए भने त्यसै प्लेनभित्र चाहिँ एउटा बसेका कर्मचारीहरू थिए। ती व्यक्तिहरूलाई धेरै कुराहरू सेक्रेसीहरू थाहा पनि थियो र प्लेन दु$र्घटना भयो। क्षमा भगवान्को कृपाले त्यो प्लेनबाट धेरै मानिसहरू चाहिँ मर्नबाट जोगिए। जुन प्लेन कन्टेनरमा गएर नठोकिएर बस्तीमा गएको भए अझै धेरै ठुलो क्षति हुनुपर्थ्यो। माफ गर्नु होला, सर्वप्रथम तपाईँको प्रश्न नै गल्ती भयो। बसमा 60 जना होइन, त्योभन्दा बढी मृतक छन् भने प्लेनमा पनि जति अहिले यति मरेको भनेर उ गरेको छ त्योभन्दा केही सङ्ख्यामा बढी नै छन्। र त्यहाँ भनेका जुन मेरो दृष्टिकोण र मेरो गैर आत्माले भनेअनुसार त्यहाँ प्लेनमा सवार जम्मा 19 जना मात्रै होइन कि 22 जना हुनुपर्ने हो। त्यसमा 22 जना हुनुपर्ने हो, मर्नेको सङ्ख्या चाहिँ 19 जना हुनुपर्ने।
तपाईँको शास्त्रमा विश्वास गर्नुहुन्छ भने आज हामी यो ठाउँमा छौँ।
भगवान्मा विश्वास
हेर्नुहोस्, यहीँ कोटी होम लगाइएको छ। जुन खालको देशमा कोटी होम लगाएको 3 किलोमिटर एउटा विवश भनौँ या ठुलो दु$र्घटना भएको छ र यहाँनिर भने एउटा कोटी होममा लगाइरहनुलाई चाहिँ कतिको उचित मान्नुहुन्छ?
हो। यो जुनसुकै कार्य गर्दा पनि तपाईँमा शुद्धता कति छ?
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला देशमा एउटा अनिष्टको घटना घटेको छ। दोलखा भीमसेनलाई निरन्तरता पसिना आइराख्नु र 11 बजे पूर्णत सबै क्षेत्रबाट पसिना आइसकेपछि 11 बजे नै फेरि यता प्लेन दु$र्घटना हुनलाई संयोग मान्न सकिन्छ। तर होला आफ्नै कमजोरी होला। यता दोलखा भीमसेनलाई पसिना आएपछि राजाले क्षमा पूजा नगरेको, यता प्लेन दु$र्घटना हुनुलाई चाहिँ मर्मत सम्भार नगरेको भन्ने आफ्नो अड्कल छ। यसै विषयमा कुरा गर्नको लागि राजनीति विश्लेषक तथा देशको लागि मरिहत्ते गर्ने व्यक्तित्व हुनुहुन्छ आज हामीसँग महावीर थापा। महावीर सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
मैले भूमिका बाँधेँ, जुन दुवैजनाको अर्थात् दुवै पाटोमा गल्ती छ, तपाईँले देख्नुभएको आजको दु$र्घटनालाई कसरी हेर्नुहुन्छ?
आजको दु$र्घटनाको गल्ती भन्दा पनि हाम्रो जुन विविध धर्म संस्कृतिमा एउटा निर्भर भएको यो देश र देवी देवता र विभिन्न शक्तिहरूले चलाएको यो शक्तिपीठ भएको देश र विभिन्न कालखण्डमा चाहिँ यी शक्तिपीठहरूले चाहिँ पहिला नै यो दु$र्घटनाको जानकारी दिँदै थियो।
साउन्ड सोध्नु न उता गएर मनी बस्छन् न।
दु$र्घटनाको जानकारी दिँदा दिँदै पनि राज्य र व्यवस्थापकहरूले चाहिँ यसरी व्यवस्थाको कारणले गर्दा आज यो प्लेन दु$र्घटना हुन गएको।
दोलखा भीमसेनलाई सुरुमा पसिना आयो, त्यसपछिबाट त्यो सम्भवतः राज संस्थापट्टि पसिना आएको पाटो पाटो भनिन्छ होइन। अहिलेको दु$र्घटना हुँदा चाहिँ चारैतर्फबाट एकैचोटि पसिना आएपछि यो दु$र्घटनालाई धेरैले बुझेको छ। समग्रमा पसिना आउनु भनिन्छ नि, काग कराउनु र होइन स्याल कराउनु र यता कुखुरा हराउनुलाई संयोग मान्न सकिन्छ त?
संयोग होइन, यो यथार्थ हो। तपाईँको विभिन्न कालखण्डमा यस ठाउँमा चाहिँ पहिला नै दोलखा भीमसेनले चाहिँ चेतावनी दिने गर्नुभएको थियो, तिमीहरू समाधान रहौ, अब केही हुँदैछ। तपाईँहरूकै लोकप्रिय मिडियाबाट मैले हिजो नै भनेको थिएँ, दोलखा भीमसेनबाट यो सङ्केत आइसक्यो, किनकि विभिन्नचोटि मैले भविष्यवाणी गरेको र त्यो भविष्यवाणी पनि पुग्नेले मैले भनेको थिएँ यहाँ ठुलो दु$र्घटना हुँदैछ, होसियार राज्य होसियार भनेर हिजै भनेको थिएँ भने आज तपाईँहरूले पनि यो प्लेन दु$र्घटनाको बारेमा भनिहाल्नुभयो। तर योभन्दा पनि अझै धेरै ठुलो दु$र्घटनाहरू हुँदैछ। जसरी दोलखा भीमसेनलाई परम्परागत विधिगत हाम्रा राज संस्थाले पूजा गर्दै आएका थिए, त्यसरी नै गरेन भने अझै पनि धेरै ठुलो क्षतिहरू भोग्नुपर्ने अझै बाँकी नै छ। यो त सुरुवात मात्र हो।
ओहो, भनेपछि हिजो दुईवटा बसमा झन्डै 60 जनाको ज्यान गयो, आज 18 जनाको ज्यान गयो। अझ योभन्दा पनि ठुलो खालको भयङ्कर खालको फेरि दु$र्घटना हुँदैछ भन्ने तपाईँको सङ्केत हो?
माफ गर्नु होला, सर्वप्रथम तपाईँको प्रश्न नै गल्ती भयो। बसमा 60 जना होइन, त्योभन्दा बढी मृतक छन् भने प्लेनमा पनि जति अहिले यति मरेको भनेर उ गरेको छ त्योभन्दा केही सङ्ख्यामा बढी नै छन्। र त्यहाँ भनेका जुन मेरो दृष्टिकोण र मेरो गैर आत्माले भनेअनुसार त्यहाँ प्लेनमा सवार जम्मा 19 जना मात्रै होइन कि 22 जना हुनुपर्ने हो। त्यसमा 22 जना हुनुपर्ने हो, मर्नेको सङ्ख्या चाहिँ 19 जना हुनुपर्ने, त्योभन्दा पनि बढी।
कसरी तपाईँले यो दावा गर्दै हुनुहुन्छ?
हामी शास्त्रमा विश्वास गर्छौँ, धर्ममा विश्वास गर्छौँ, भगवान्मा विश्वास गर्छौँ।
तपाईँको शास्त्रमा विश्वास गर्नुहुन्छ भने आज हामी यो ठाउँमा छौँ। हेर्नुहोस्, यहीँ कोटी होम लगाइएको छ, जुन खालको देशमा कोटी होम लगाएको 3 किलोमिटर एउटा विवश भनौँ या ठुलो दु$र्घटना भएको छ र यहाँनिर भने एउटा कोटी होममा लगाइरहनुलाई चाहिँ कतिको उचित मान्नुहुन्छ?
हो, यो जुनसुकै कार्य गर्दा पनि तपाईँमा शुद्धता कति छ त्यसमा फरक पर्छ। यो धार्मिक कार्यक्रममा यो कोठी होम लगाउनै अनिष्ट भएको हो क्या।
हो।
कोठी होम कुनै शुद्ध मनले लगाएको भए यो पूर्णता हुन्थ्यो।
हो।
यो कोठी होम नै धन कमाउने लोभले पैसा लुट्ने हिसाबले चाहिँ कोठी होम लगाएको छ भने गलत नीतिले भोजन गरेर टन्न मासु भात खाएर मन्दिरमा पूजा गर्नुहुन्न भने चाहिँ होइन, गलत सोच राखेर गरेको क्रियाकलापहरूले गर्दाखेरि आज राज्यले यति ठुलो के अरे सङ्कट भोगिराख्नु पर्यो
हो। अब भोलिको दिनमा जो दोलखा भीमसेनलाई परम्परागत रूपमा तपाईँले भन्नुभयो राज संस्था या कुनै व्यक्तिले गएर पूजा गरियो भने, अनि यो कोटी होम जस्ता विभिन्न खालका व्यक्तिहरूमा पनि तपाईँले आरोप लगाउनु भयो, यी व्यक्तिहरू सुध्रेर अगाडि बढ्ने हो भने यो दु$र्घटना हुँदैन भन्ने तपाईँको सङ्केत
हो। यी व्यक्तिहरू अहिले त यो देशमा पुजारी ठग भए हो, नेता ठग भए, तपाईँ कार्यकर्ता ठग भए, सज्जनलाई चोर बने, न्यायको पक्षमा, सत्यको पक्षमा, भ्रष्टाचारको विरुद्धमा जो बोल्छ त्यसलाई अपराधी घोषित गर्यो।
हो?
जसले भ्रष्टाचार गर्छ, अन्याय गर्छ, जनतालाई विभिन्न आकर्षणहरू देखाएर लुट्छ होइन, तिनीहरूलाई स्याबास गर्न थाले। त्यही उल्टो प्रविधि भएकोले अब यो उल्टो प्रविधिबाट देश मुक्त होस् भनेर दोलखा भीमसेनले पसिना मार्फत सन्देश दिनुभएको, तर यो सन्देशलाई राज्यले चाहिँ व्यवस्था गरेको कारणले यो दु$र्घटनाहरू भइरहेको।
त्यो सँगै प्लेन आफैमा पनि कमजोरी थियो रे, किनकि बिग्रिएको प्लेनलाई मर्मतको लागि लगिएको भन्ने जुन समाचार बाहिरिएको छ। यो सँगै विदेशमा अमेरिका र अफ्रिकामा झन्डै 15 वर्ष चलाएपछि 7 वर्ष अगाडि मात्र नेपाल ल्याइएको यो प्लेन चाहिँ अब यो प्लेनसँगै अर्को एउटा प्लेन पनि छ भन्ने समाचार बाहिरिएको छ। अब त्यो प्लेनको उद्देश्य, त्यसको भविष्य के छ?
त्यो प्लेनको पनि त्यही हो, अब छिट्टै अर्को दु$र्घटना पनि हुनेवाला छ।
त्यस्तोलाई त सरकारले रोक्न सकेला नि त।
यो सरकार त अन्धो भएका कारण, यो सरकारले वास्ता नभएको कारण हिजोको जुन आजको जुन दु$र्घटना छ नि, यसमा एकदमै रहस्यमय दु$र्घटना छ, जुन तपाईँहरूले झुटो झुटो न्युज जनतालाई दिनुभएको भइराखेको छ। त्यो प्यासेन्जर थिएन क्या, त्यहाँ टेक्निसियनहरू थियो, मेकानिजम टोलीहरू थिए र त्यहाँका विज्ञ टोलीहरू थिए भने त्यसै प्लेनभित्र चाहिँ एउटा बसेका कर्मचारीहरू थिए। ती व्यक्तिहरूलाई धेरै कुराहरू सेक्रेसीहरू थाहा पनि थियो र प्लेन दु$र्घटना भयो। क्षमा भगवान्को कृपाले त्यो प्लेनबाट धेरै मानिसहरू चाहिँ मर्नबाट जोगिए। जुन प्लेन कन्टेनरमा गएर नठोकिएर बस्तीमा गएको भए अझै धेरै ठुलो क्षति हुनु पर्थ्यो, तर कन्टेनरमा गयो। भगवान् पशुपतिनाथको देश भएर पशुपति नजिकै भएर शिव बाबाले बचाउनु भएको हो, नत्र योभन्दा ठुलो चाहिँ क्षति बिहोर्नु पर्थ्यो।
अचम्मको कुरा, एउटा संजोग हुन त हामीले यो प्रश्न गर्न नमिल्ला, सबैजनाको मृत्यु हुनु र पाइलट भने सकुशल, यति बेला सकुशल नभनौँ, जसको उहाँको उद्धार छ, अहिलेसम्म उहाँ जीवित हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना। तर यस्तो प्लेनमा चाहिँ कम्पनीहरू कतिको लापरवाही, कम्पनीको लापरवाहिता चाहिँ कतिको देख्नुहुन्छ?
त्यहाँ त मैले भनेको छु नि, त्यहाँ यस्ता कुराहरू छन् जुन कुराहरू हामीले देखेको छैन क्या। दृश्यमा जे छ यथार्थमा त्यो छैन क्या, बुझ्नु भएन? दृश्य जुन देखेको छ तर यथार्थमा त्यो छैन, त्यहाँ लुकाइराखेका धेरै कुराहरू छन्।
भनेपछि प्लेन दुर्घटनाको अहिले जुन खालको समाचार आएको छ यसमा पनि लुकाएर छानी छानी बाहिर ल्याएको भन्ने तपाईँको आरोप।
हो, रहस्यमय रहस्यमय छ। एक त नेपालमा के छ भने प्लेन कहिले पनि बुढो हुँदैन। फल्नाबाट ल्याएको थोत्रो प्लेन, यहाँ प्लेन कहिले बुढो हुँदैन। तर
तर तथ्याङ्कले त बुढो भन्छ त।
होइन, यो गलत हो। साइन्सले प्लेनलाई कहिले बुढो हुँदैन, तर प्लेनका हरेक पार्टहरूको तपाईँको डेट हुन्छ, डेट जसरी औषधिमा डेट हुन्छ, त्यो डेटमा फुटोस् नफुटोस्, टुटोस् नटुटोस्, अटोमेटिक त्यो निकालेर फालेर अर्को नयाँ चेन्ज गर्नु। तर हाम्रो देशमा यो गरिँदैन, जबसम्म चल्छ चल्न देऊ।
हाम्रो देश भन्ने तपाईँले शब्द प्रयोग गर्नुभयो, तपाईँ त मैले सुन्नमा आएअनुसार झन्डै 14-15वटा देश घुमेर आउनुभएको छ अरे। यो अहिले जनतालाई एउटा भ्रम हो कि सत्य हो? विदेशमा धेरै वर्ष चलाइसकेपछि मात्र प्लेन नेपालमा आउँछ, प्लेन चाहिँ नयाँ किन्न सक्दैन, नेपालमा नयाँ भने तापनि विदेशमा धेरै लामो समय उडान भरिसकेपछि नेपाल आउँछ भन्ने कतिपय तथ्याङ्क भनौँ या आरोप छ। यो चाहिँ के हो, साँच्ची के हो, सत्य हो?
यो सत्य हो नि, यो यथार्थ सत्य हो। यो आरोप झुटो केही पनि होइन, यथार्थ सत्य हो।
भनेपछि विदेशमा 15 वर्ष चलेको यो प्लेन भन्ने तथ्याङ्क
15 वर्ष तोकेर 15 वर्ष, 19 वर्ष, 20 वर्ष, 21 वर्ष चलेका प्लेनहरू नेपाल आइरहेको छ। ब्रेन्ड न्यू प्लेन त नेपालमा ल्याउनै सक्दैन नि।
किन हाम्रो नेपालको क्षमता त्यो प्लेन किन्ने छैन?
छ त हो छ, तर व्यापार त हो।
कुन्टल सुन किन्ने क्षमता छ।
व्यापारीहरूले के गर्न खोज्छन् भने थोरै इन्भेस्टमेन्टमा धेरै मुनाफा खान खोजेपछि यही हो तपाईँको।
अनि अर्को प्रश्न, जनताले यति बेला गर्न थालेका प्रश्न, अधिकांश प्लेन चाहिँ पोखरा अर्थात् पोखरासँग नाम जोडिएका, पोखरासँग समन्वय भएका प्लेन मात्र दुर्घटना भयो भन्ने आरोप पनि छ नि, पोखरा नफाप्ने हो?
होइन, त्यो गलत हो। अन्य ठाउँमा पनि त्यस्ता दुर्घटनाहरू भइराखेको छ, त्यो गलत हो। पोखरासँग मात्रै होइन, तर हो अन्य क्षेत्रमा भन्दा पोखरामा बढी दुर्घटना हुनु, अन्य नेपालको अन्य क्षेत्रमा भन्दा पोखरामा धेरै फ्लाइटहरू पनि भएको कारण पोखरामा धेरै दुर्घटना भएको हो, तर पोखरा ठाउँ नफापेको चाहिँ।
राज्य आफै गम्भीर हुनुपर्छ होला। अब यही हिसाबले दुर्घटना हुँदै जाने हो भने भोलिका दिनमा पर्यटकहरू नेपालमा नभित्रन सक्छ सम्भवतः। अब अधिकांश पर्यटकहरू हवाई यात्राबाट नै आउने गरेको छ, नेपालको हवाई यात्रा आफै असुरक्षित छन्। अब राज्य कसरी सुध्रिनुपर्छ?
एक त सबैभन्दा पहिला त राज्य व्यवस्थापक सुध्रिनु पर्यो। यो व्यवस्थापक सुध्रिने भन्ने यिनीहरू म झिनो आशा पनि छैन।
व्यवस्थापक भन्दा त कर्मचारी उचित रहेछ त। कुलमान घिसिङले जुन आफ्नो कर्मचारी तन्त्रबाट नै काम गरेका छन्,
एउटा कर्मचारी उचित भएर के गर्ने, सबै उचित हुनु पर्यो। सर्वप्रथम त त्यो कर्मचारीभन्दा पनि माथि कर्मचारीलाई चलाउने व्यक्तिहरू उचित हुनु पर्यो क्या। घरको एउटा छोरा राम्रो भएर भएन क्या, त्यसको बाउ मूल राम्रो हुनु पर्यो, अनि मात्रै सम्पूर्ण सन्ततिहरू राम्रो हुनेछन् क्या।
त्यो त अहिले हवाई कम्पनीको मूल कर्मचारी राम्रो भइदिएको भए बेला बेलामा निरीक्षण हुन्थ्यो होला, अनुगमन हुन्थ्यो होला, पाठ पूर्जा चेन्ज गर्नुपर्ने भयो भने त्यसको नियन्त्रण हुन्थ्यो होला। अहिले त यसमा कर्मचारी नै दोषी देखिएन।
हवाई कम्पनी मात्र होइन कि, हाम्रो त यहाँ एउटा टिम छ जसको एउटा मन्त्रालय नै छ, मन्त्रालय खडा भएको छ। यिनीहरूले गएर बेला बेलामा किन यसको अनुसन्धान गर्दैनन्, जसको चेक जाँच भइराखेको छ कि छैन भनेर किन चेक गर्दैनन्? जसलाई चाहिँ नेपाल सरकारले तलब भत्ता दिएर हामी जनताले कर तिरिराखेको छ त, त्यसले चाहिँ किन हेर्दैन कुन कुन सामानहरू उचित समयमा चेन्ज गरेको छ कि छैन भन्ने कुरो। प्लेन उड्नुभन्दा पहिला फ्लाइट इन्जिनियर हुन्छ, इन्जिनियरले चेक जाँच गर्नुपर्छ। हिजोको प्लेन तपाईँको ठ्याक्कै म दृश्य भनिदिन्छु, मैले न्युज त सुनेको छैन, तर बिचको धावन मार्गबाट गएको छ, जुनमा चाहिँ तपाईँको राइडरको कमीले हो, राइडरको कमीले त्यहाँ के सङ्केत आउँदै थियो, प्लेन रोक्नु खोज्दा घिस्रेर चाहिँ त्यो बिच धावन मार्गबाट घिस्रेर ठोकिन पुगेको छ।
तपाईँले राइडर अर्थात् पाइलटलाई जुन खालको आरोप लगाउनु भयो, हुन त धेरैले यति बेला नेपालको यो क्षेत्र चाहिँ एउटा ट्रेनिङ सेन्टर जस्तो यहाँ सीमित समयको लागि सिक्ने त्यसपछि विदेश जाने गर्छ भन्ने आरोप जनताको छ, तपाईँले त्यसलाई पुष्टि गरिदिनु भयो।
हजुर,
अब भोलिको दिनमा यस्ता खालका दुर्घटनाहरू त निरन्तर त बढिरहेको छ, तर रोक्नको लागि सरकारी संयन्त्र पनि आफै सक्रिय हुन पर्दैन?
सबैभन्दा ठुलो त सरकारी संयन्त्र सक्रिय हुनु पर्यो, प्रत्यक्ष निगरानी हुनु पर्यो। कुनै पनि एउटा व्यापारीको हातमा राज्यलाई छोडिदिनु भएन, कम्पनीलाई छोडिदिनु भएन। सरकारले चाहिँ त्यसलाई के अरे हेरिराख्नु, मोनिटरिङ गर्नु पर्यो। मोनिटरिङ नै भएन क्या। जसरी मोनिटरिङ गर्नु पर्थ्यो सरकारले, सरकारका विज्ञ टोलीहरू गएर प्रत्येक प्लेनको चेक जाँच गर्नु पर्थ्यो, समय समयमा जुन सामानहरू चेक गर्नु पर्थ्यो, यसको डेट बाँकी छ कि छैन भन्ने कुरा चेकहरू हुनु पर्थ्यो, प्राविधिक कारणहरूमा त्रुटि छ कि छैन भनेर देख्नुपर्नेमा ती देखादेख पनि सरकारले चाहिँ आँखा चिम्ली राखेका कारणले भएका दुर्घटनाहरू।
यो कम्पनीको अझै एउटा प्लेन बाँकी रहेको समाचार बाहिरिएको छ। अब त्यो प्लेनको भविष्य के छ?
यो कम्पनीको एउटा प्लेनको भविष्य भन्दा पनि नेपालमा फेरि यही सालभित्र अर्को पनि ठुलो दुर्घटना हुनेवाला छ।
तपाईँ यो कसरी प्रमाणित गर्दै हुनुहुन्छ, कसरी बोल्दै हुनुहुन्छ?
यो अरे म धर्ममा विश्वास गर्छु, मैले कसरी भने त प्रचण्डको एक वर्षभन्दा शासन टिक्दैन भनेर जुन बेलामा म क्रियामा बसेको थिएँ, मैले कसरी भने त रविको 4 महिनाभन्दा अगाडि टिक्दैन भनेर। हिजै मैले तपाईँहरूको लोकप्रिय मिडियाबाट हिजै सायद हाल्नुभयो कि भएन, तपाईँहरूको एउटा बानी नराम्रो छ क्या, जुन जुन जनताले मनपर्छ, सरकारले मनपर्छ त्यो मात्रै हाल्नुहुन्छ, अरू कट कट गरेर पुरै बोलेको हाल्नुहुन्न क्या। तपाईँहरूलाई बाधा पर्छ कि सरकारले हान्छ कि पार्टीले हान्छ, हामी जस्तो स्वतन्त्र मान्छेले बोलेको पुरै कुराहरू हाल्नुहोस् न। हिजो तपाईँहरूको लोकप्रिय मिडियाबाट राज्यलाई ध्यान आकर्षण होस्, ठुलो दुर्घटना हुँदैछ त भनेकै थिएँ त मैले, दोलखा भीमसेनमा यसरी पसिना आएको छ, यस्तो कार्य थियो, यसरी गर्नुपर्ने थियो, यो किन गरेको छैन, छिटो गर्नु छिटो गर्नु छिटो गर्नु भन्दा एउटा व्यक्तिले कति जानकारी दिने क्या।
होइन, हामीले
हिजो मात्रै तपाईँहरूको लोकप्रिय मिडियाबाट मैले भनेको थिएँ, आज भयो त।
हो,
अब यसलाई के भन्ने
होइन, हामीले आम जनतालाई तपाईँले दिनुभएको जस्ताको तस्तै पस्किरहेका छौँ। त्यो जनताले ठिक छ, तपाईँले आफ्नो मनको गुनासो पोख्नु पाउनुभयो, तर जनताले पनि त यसलाई अध्ययन गरेको होला नि, कुन कतिसम्म तपाईँले बोल्नुभएको छ, कतिसम्म युज भएको छ भन्ने कुरा। तर जे होस्, यति बेला काठमाडौँको एउटा सुविधा सम्पन्न एयरपोर्टमा यो खालको दुःखद घटना घट्नु आफैमा अस्वाभाविक अर्थात् अलि पीडादायी हो। तर नेपालमा अर्को जोखिम मानिएको एयरपोर्ट पनि त छ नि लुक्ला। लुक्लामा त यो खालको दुर्घटना खासै भएको देखिएन।
हो? लुक्लामा पनि बेला बेलामा दुर्घटना नभएको होइन, भइराखेको छ। लुक्लाको फाइदै कम छ, लुक्ला डेन्जरस स्थान भनेर चाहिँ त्यहाँ जानुभन्दा अगाडि नै प्लेनहरू पाइलटहरू चनाखो हुन्छन्, सचेत हुन्छन् भने कतिपय यस्ता ठाउँहरूमा चाहिँ सचेत हुँदैनन्, त्यसमा पनि हो भने त्यति मात्र नभइकन यो चाहिँ ठ्याक्कै दोलखा भीमसिंहले यो राज्यमा सङ्कट आइराखेको छ भन्ने कुरालाई ध्यान आकर्षण नभएर फेरि पनि झस्को दिएर छिटो गरिहाले भनेर सङ्केत दिएको।
हो, सचेत हुन्छन्।
अब चाहिँ राज्य तातिनु पर्यो, छिटोभन्दा छिटो यो त्यहाँको पूजा विधिगत पूजा गर्नु पर्यो, त्यति मात्र हो, नत्र फेरि ठुलोभन्दा ठुलो चाहिँ जोखिम भोग्नुपर्ने छ यो राज्यले।
भनेपछि दोलखा भीमसेन जुन खालको आम जनतालाई, देशलाई, राज्यलाई, राज्य सञ्चालन गर्ने व्यक्तिहरूलाई जानकारी गराउँदा गराउँदै अटेर भएपछि अति पछि खति भएको
हो, अति पछि खति भएको, अति पछि खति भएको, अति गर्नु अत्याचार नगर्नु भनेको छ। तर यो त अति पनि भयो, अत्याचार पनि भयो। मलाई किन अझसम्म पनि नेपाली जनताहरू यसको, तर हुन त के गर्ने, जसले बोल्छ त्यसैलाई फेरि ठुला ठुला व्यक्तिहरूले पोल्छ। जस्तै उदाहरणको लागि धरानको भनिहालेँ, एकजना एउटा बिचरा समाजसेवी अभियन्तालाई निर्दोष व्यक्तिलाई दोषी बनाएर हाल्नु, जनताको आवाजलाई नसुनिनु, बारम्बार गर्ने व्यक्तिहरूलाई काम गर्न नदिनु, होइन, यो परिणाम हो।
हो।
यो तपाईँको विनाशकारी विपरीत बुद्धि भनेको नि।
अनि नि दोलखा भीमसेनलाई पसिना आउनु, जुन हर्क साम्पाङ जस्ता व्यक्तिहरूमाथि विभिन्न खालका आरोप लाग्नु, यता मेयर बालेन्द्र शाहले न्युरोडबाट ब्याक हुनु, कतै देशले साँच्चीकै युवा चाहेको हो? यो घटनालाई, जो न्युरोडको घटना, धरानको घटनालाई पनि हामीले दोलखा भीमसेनलाई पसिना आउनुकै परिणाम हो भनेर बुझ्न कतिको कठिनाइ हुन्छ?
कुन प्लेन दुर्घटनालाई भन्नुभएको?
होइन, न्युरोडमा जुन खालको घटना घट्यो, एउटा सडक विस्तार गर्छु भन्दै गर्दा मेयर बालेन्द्र शाह ब्याक हुनु पर्यो, यता हर्क साम्पाङलाई जुन खालको उनको केही समर्थकहरू पक्राउ परिनुलाई अहिलेको दोलखा भीमसेनसँग पसिना आउनुकै कारण हो भनेर जोड्न मिल्छ?
अब सम्पूर्णलाई एकैसाथ हो है भन्न सकिँदैन, तर यो सङ्केत हो क्या, दोलखा भीमसेनले दिएको सङ्केत हो।
सङ्केत हो।
राम्रा काम गर्नेहरूलाई स्थान नदिनु, तिमीहरूले पाप गरिराखेका छौ, अब पनि सच्चेनौ भने फेरि तिमीहरू जान्छौ। आफ्ना हाम्रा मान्छे होइन, राम्रा मान्छे छान र राम्रा मान्छेलाई काम गर्न देऊ भनेर दोलखा भीमसेनले उहाँलाई उनीहरूलाई चाहिँ आदेश दिइराख्नु भएको, यो आदेश नबुझेर जसरी राजतन्त्रमा थियो आफ्नै अङ्गरक्षकलाई जेल हालेको थियो, आइजिबीलाई जेल हालेको थियो भने आफ्नै सन्तानहरूलाई देश निकाला गरेको थिए। आज त यिनीहरूको आफ्ना छोरीलाई, छोरालाई, बुहारीलाई, नातिलाई, पलातीलाई, खलाती, फुपूको फुपूको छोरा अनि के को केलाई पनि त्यो नाताको भरमा चाहिँ कारवाही गर्न सक्दैन भने आज देश कुन गतिमा दौडिराखेको छ, यो देश उल्टो गतिमा दौडिराखेको छ। अब यो उल्टो गतिबाट दौडिन छोड र सुल्टो गतिमा दौडिय भन्न खोज्नु भएको।
अब भोलिको दिनमा यो घटना नघट्न अर्थात् नेपालको धावन मार्ग आफैमा असुरक्षित छ भनेर अन्तर्राष्ट्रिय मिडियाले पनि बोलिसकेको छ। यसमा सरकार सच्चिनुपर्छ होला, तपाईँहरू जस्ता व्यक्तिले पनि त्यहाँ गएर आवाज उठाउनुपर्छ होला। तपाईँ यहीँ नजिकै हुनुहुन्छ, सम्भवतः तपाईँ आज त्यो घटना भएको स्थलसम्म पुग्नु भयो कि भएन, प्रश्न गर्न मिल्छ भने?
होइन, मिल्छ। हामी त्यो घटना नजिकैसम्म त पुग्यौँ तर भित्रै जान सकेनौँ, किनकि त्यहाँका प्रशासनहरू, त्यहाँ भएका दुःखद घटनाहरू, अब ती मृत आत्माहरूको आत्माहरूले दिएको सङ्कटहरू भन्ने हो भने यो साउन महिना एकदमै पवित्र महिना थियो। यस महिनामा जनताहरूले माना रोप्ने र मुरी कमाउने, खुसियाली मनाउने बेला थियो।
मेरो मोबाइल खै।
तर दुःखै दुःख, पीडै पीडा, विभिन्न सङ्कटहरू आइपरिरहेको छ। यो पहिलाको सालहरूमा जुन विगतमा राज संस्था थियो, जसरी विधिगत पूजा आजा हुन्थ्यो, त्यो भएको छैन, त्यतिले त्यो कारणले मात्र हो।
ठिक छ, यति बेला दोलखा भीमसेनलाई पसिना आउनु त्यसको लागि अनिष्ट अर्थात् दुःखद घटना हुने सङ्केत हो भनेर तपाईँले पनि भन्नुभयो र लामो समयदेखि यसको एउटा किंवदन्ती पनि छ। यसलाई आधार मानेर राज्यले यसलाई अझ धेरै सकारात्मक ढङ्गबाट अगाडि बढोस् र कसरी हुन्छ तपाईँले भन्नुभएको जस्तै अर्थात् उहाँहरूलाई थाहा छैन भने यो भिडियो हेरेर पनि उहाँहरूले यो खालको बाटो पहिलाएर अगाडि बढ्नुहोला भन्ने मैले चाहेँ। र तपाईँले अन्त्यमा यो आम दर्शकलाई के सन्देश दिनुहुन्छ?
अब आम दर्शकलाई म के भन्न चाहन्छु भने जुन हाम्रो परम्परागत जुन फ्यामिलीमा जन्म्यौँ हामी, त्यही परम्परालाई चाहिँ बिर्सिनु, टोर्नु भन्नु नै महा अपराध गर्नु हो। यस्ता कुराहरू चाहिँ अब सचेत हौँ जनता, सुध्रियौँ, अब चाहिँ योग्य र विज्ञ मान्छेहरूलाई छानौँ, नराम्रा काम गर्ने मान्छेहरूलाई नि यो हाम्रा भनेर, राम्राहरूलाई हाम्रा भनेर पर नपारौँ, राम्रालाई उचित स्थान दिउँ र हाम्रा भए पनि नराम्रा काम गर्छन् लात्ती हान्न सिक्नु, यति नै भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद, केही कुरा राख्नु।